सुस्मिता हत्याकाण्डको बारेमा धेरै भिडियोहरू तपाईँले हेरिसक्नु भएको छ र धेरै रुवाई, पीडा र दुःखको कुराहरू सुन्यौँ। अब हामी सुस्मिताको बाल्यकाल र केही रमाइलो कुराहरू र केही प्रगतिको कुराहरू र केही फरक कुराहरू तपाईँले यो भिडियोमा हेर्न पाउनुहुनेछ। फ्रेममा तपाईँले सुस्मिताको मम्मी बुवा हुनुहुन्छ। म अब मम्मी बुवातिर जान चाहन्छु र बारेमा र सुस्मिताको बाल्यकाल र पढाइसम्मको बारेमा हामी कुराकानी गर्नेछौँ। सुरुमा मम्मीतिरबाट सोध्न चाहन्छु, सुरुमा सुस्मिता जन्मिनुभन्दा अगाडि चाहिँ तपाईँसँग चाहिँ छोरा हुनुहुन्थ्यो होइन एउटा? सरी, सुरु जेठी नै छोरी है।
छोरी नै हो। हजुर।
ए अब भनेपछि त जेठी छोरी भनेपछि त घरमा लक्ष्मी आएको भनेर पनि भन्छन् होइन? त्यो मतलब कस्तो थियो त्यो बेलाको अनुभूति सुनाइदिनुहोस् न।
मलाई छोरी जन्मिनभन्दा पहिला चाहिँ म स्याङ्जामा बस्थेँ होइन, मेरो स्याङ्जा जिल्ला घर हो।
ए हजुर,
गाउँ चाहिँ तिलडाँडा
ए हजुर,
भन्ने ठाउँमा बसेको। अनि त्यसपछि मेरो नानीको जन्म पनि त्यहीँ नै भएको हो होइन, बिरुवा अर्चले गाविस वार्ड नम्बर 8 तिलडाँडा भन्ने ठाउँमा भएको हो।
हजुर,
अनि नानी जन्मिँदै गर्दाखेरि म 16 वर्षको थिएँ होइन।
ए हजुर,
मेरो चाहिँ 14 वर्षमा बिहा भएको हो, 16 वर्षमा नानी जन्मिएकी हुन्। अनि त्यसपछि नानी जन्मिँदा म 10 क्लासमा पढ्थेँ है।
हजुर,
अनि पढ्दा पढ्दै मैले चाहिँ नानीलाई पेटमै लिएर अनि म स्कुल जान्थेँ। त्यसैको दौरानमा चाहिँ मैले फेरि पछि पढाइ पुरा गर्न सकिनँ, मैले एसएलसी पास गर्न सकिनँ। पछि आएर मैले फेरि नानी 9 क्लासमा पढ्दाखेरि मैले एसएलसी पास गरेको हो। अनि त्यति बेलादेखिबाट मैले सङ्घर्ष गर्दै गर्दै आएर मेरो हस्बेन्ड चाहिँ इन्डिया आर्मीमा, हजुर पहिला नै नानी मेरो बिहा गर्नभन्दा पहिलो छुट्टी आएर मलाई बिहा गर्नुभयो।
पहिल्यै हुनुहुन्थ्यो?
अनि त्यसपछि चाहिँ उहाँ 24 वर्षसम्म हामी उहाँ सर्भिसमै हुनुहुन्थ्यो। मैले चाहिँ बाबु नानी दुईजनालाई नै अब घरमा अब एक्लै हुर्काउने क्रममा चाहिँ हामी नानी जन्मियो। नानी जन्मिएपछि 2 वर्षको हुँदा इन्डिया गयौँ है। मलाई लिन आउनुभयो। अनि लिन आएर राजस्थान भन्ने माउन्ट आबुमा चाहिँ म बसेँ 22 महिना।
ए हजुर,
अनि त्यहीँ बस्दै गर्दा बाबु जन्मियो। अनि बाबुलाई चाहिँ जन्मिएर 7 महिनाको हुँदा मैले घरमा लिएर आएँ।
तपाईँलाई मैले रोकेँ ल, अहिले म फेरि सोध्छु। अनि बुवा, अब तपाईँको चाहिँ अब पहिलो सन्तान नै छोरी भएर छ, कहाँ हुनुहुन्थ्यो, कस्तो अनुभूति गर्नुभएको त्यो बेला?
म त्यतिखेर मेरो छोरी जन्मिँदाखेरिमा म जम्मू कश्मीरमा थिएँ, एकदम पाकिस्तानको बोर्डरमा थिएँ म। त्यतिखेर मेरो छोरी यतिखेर जन्मिने हो भन्ने महिना त थाहा थियो होइन, अहिले जस्तो डेटै फिक्स हुन्थेन। त्यो त्यतिखेर पनि म छोरी जन्मिँदाखेरिमा छुट्टी जान पाए हुन्थ्यो भन्ने, मेरो छोरी पेटमा 6 महिनाको हुँदाखेरिमा छुट्टी आएर गएको थिएँ म। फेरि पछि म छोरी जन्मिँदा आउँछु भनेर म हाजिरमा गएको, त्यो जम्मू कश्मीरको बोर्डरमा परेको कारणले मैले छुट्टी पाउन सकिनँ र म छुट्टी आइनँ त्यतिखेर। एकैचोटि मेरो छोरी 8 महिनाको हुँदाखेरिमा बल्ल म छुट्टी आएको थिएँ। छुट्टी आएर छोरीलाई त कतिखेर देखाऊँ भएको थियो होइन, त्यही फोटै पठाइदिए कसैले, साथीहरूले फोटो लैदिएर त्यही फोटो हेरेको थिएँ। त्यतिखेर यो मोबाइलको सिस्टम पनि थिएन फेसबुकबाट हेर्ने। त्यसरी हेरेर कहिले मेरो छोरीलाई देख्न पाउँला भन्दै रात दिन गन्दै फौजको आफ्नो ड्युटी निभाउँदै थिएँ। एक दिन छोरीको जन्मिएको 8 महिना पुगेपछि म छुट्टी पाएँ। म एकदम खुसी भएर घरमा आएँ। छोरी घरमा आउँदाखेरिमा आमा छोरी एकै ठाउँमा सुतेको थिएँ। रातिको बेलामा आएको थिएँ म, गाउँको घर थियो, अँधेरो थियो होइन। म आएपछि बत्ती बाल्दाखेरिमा मेरो छोरी यति राम्री, यति राम्री छोरी त्यहीँ आमाको काखमा सुतेको देखेँ। म पनि त्यहीँ गएँ। बसेर फेरि छोरीलाई देखेपछि मलाई पनि एकदम आनन्द आयो, खुसी लाग्यो होइन। त्यसपछि नै फेरि बुवा आमालाई भेटियो, एकछिन दुःख सुख गरेर बसियो, खाना खाइयो, सुतियो। त्यसरी नै छोरी बढ्दै गइन्। फेरि म आफ्नो छुट्टी 2 महिनाको छुट्टी सकेर फेरि म जम्मू कश्मीरमै हाजिरमा गएँ। त्यसरी नै जागिर गर्दै घर यिनले नै दुईवटा पछि बाबु जन्मियो फेरि होइन। यति नै गर्दा गर्दै फेरि दुईवटा बाबु छोराछोरीलाई पालन पोषण गर्दै तिनीहरूलाई शिक्षा दीक्षा दिँदै कति सङ्घर्ष उठाउँदै आउँदै थियौँ हामी अहिलेसम्म।
ठिक छ, बुवालाई पनि रोकेर मैले अगाडि कुरा आएँ। जस्तै अब तपाईँले भन्नुभयो 14 वर्षमा बिहे, 16 वर्षमा छोरी पाउनुभएको, मतलब एसएलसी पनि दिन पाउनु भएन होइन? भनेपछि तपाईँ घरमा चाहिँ अरू परिवारसँग हुनुहुन्थ्यो?
हजुर, घरमा चाहिँ बुवा आमा दाइ अनि दिदीहरू हुनुहुन्थ्यो, जेठानी दिदी मेरो। अनि त्यस्तै हुँदा हुँदै अनि नानी जन्मेको 2 वर्षमा मलाई लिन आउनुभयो र म इन्डिया गएँ। अनि इन्डिया गएपछि अनि फेरि बाबु जन्मियो। 22 महिना बस्दाखेरि बाबु जन्मेर 7 महिनामा फेरि म घरमा लिएर आएँ बाबुलाई। अब उहाँ पल्टन पुरा भयो। अनि त्यसपछि घरमा आयौँ हामी। घरमा आइसकेपछि मेरो दिदी हुनुहुन्थ्यो, अब दिदी र मम्मी। अनि मलाई चाहिँ यहीँ आउने यहीँ बस्ने सँगै हामी दुई बहिनी मात्रै हो होइन। मेरो बाबा सानैमा बित्नुभएको। मलाई चाहिँ अब हाम्रो परिवारलाई चाहिँ भिनाजुले नै अब धेरै अब हेर्ने गार्जन जस्तो भिनाजु हुनुहुन्थ्यो होइन।
ए हजुर
अनि त्यसपछि हामीलाई चाहिँ सानैदेखिबाट भिनाजुले हेर्ने, त्यस्तै गर्दै गर्दै आउँदाखेरि अनि त्यति बेला पनि इन्डियाबाट आइसकेपछि हामी जहाँ जहाँ बसे पनि दुई बहिनी सँगै बस्ने हो भन्ने मेरो मम्मीले पनि म मरे पनि अब दुई बहिनी सँगै भयो भने तिमीलाई पनि माइती होइन भनेको, अब आमा भने पनि जे भने पनि दिदी हुन्छ, तिम्रो दुइटी सँगै बस्ने भन्ने मेरो मम्मीको चाहना।
हजुर।
अनि हामी सँगै बस्ने उसमा चाहिँ हामी यो यहाँ आयौँ कपिलवस्तु जिल्लामा। अनि दिदी भिनाजु आउनुभयो, दिदी भिनाजुले फेरि मलाई पनि सँगै लिएर आउनुभयो। अनि मेरो दुईवटा नानी बाबु चाहिँ दिदी भिनाजुसँगै हुर्किएको हो कि उहाँहरूले नै हुर्काउनु भएको होइन सानैदेखिबाट।
ए
अनि दिदीको
सुस्मिता चाहिँ कस्तो थियो त सानोमा चाहिँ उसको बोली चाहिँ?
एकदमै सानोमा पनि ऊ एकदमै के भगवान् जस्तो के त्यो बच्चा त एकदम, मैले भन्छु उसले गरेका गल्तीहरू म कहिल्यै पनि सम्झिन सक्दिनँ के, छँदै छैनन् के, कि त्यस्तो पनि बच्चा हुन्छ जस्तो लाग्छ मलाई।
ए
अनि अरू ओल्तिर पोल्तिर देख्ने पनि अचम्म पर्नुहुन्थ्यो कि कहिले मेरो बच्चाले यस्तो बिठ्याइँ गर्यो भन्ने त्यस्तो कहिल्यै पनि भेटाएन कि मैले होइन। मैले त मेरो छोरीको हुन्छन् बच्चाहरू हुन्छन् होइन, गल्ती पनि हुन्छ, गर्छन् बच्चाहरूले पनि, तर खै अब के हो, दुई बहिना पनि एकदमै मिल्ने त भनेर पनि कहिल्यै नबोल्ने मेरो छोराछोरी दुईजना, खालि तिमी तिमी भन्ने दुईजना दुई बहिनाले। अनि लड्ने पनि कहिल्यै नै के, कहिल्यै लड्थेन दुई बहिना, कहिल्यै नलड्ने, झगडै नगर्ने के।
ए ए झगडै नगर्ने।
मेरो कान्छो दाइ र म यति झगडा गर्थ्यौँ सानोमा होइन, तर मेरो बच्चाहरू चाहिँ कहिल्यै झगडा नगर्ने के। अनि दिदी भिनाजुले नै हुर्काउनु भएको तिनी बच्चाहरूलाई, मेरो दिदीको छोरी नै, अनि तैँले पाएपछि भयो नि त मलाई पनि यही छोरी हो भनेर हामीले चाहिँ नानीलाई त्यसरी हुर्काउँदै गएको हो होइन। एकदमै ज्ञानी, पढ्न पनि एकदमै ट्यालेन्ट, अनि स्कुलमा पनि सरहरूले, प्रिन्सिपल सरहरूले पनि त्यस्तै माया गर्ने के, सर म्यामहरूले पनि एकदमै माया गर्नुहुन्थ्यो त्यो नानीलाई।
ए
त्यस्तै हुँदै हुँदै जाँदाखेरि अब
सानोमा चाहिँ के त्यस्तो रुचिहरू थियो कि मतलब गीत गाउने, नाच्ने अथवा यस्तो पढ्छु यस्तो गर्छु भन्ने?
हजुर अब त्यस्तो गीत गाउने नाच्ने त अब त्यो नर्मल, अब त्यस्तो त्यति नै धेरै त नै, अब हल्का चाहिँ उसले गर्थ्यो होइन, नर्मल अब गर्ने नाच्ने गाउने भन्ने उसलाई चाहिँ एकदमै मनपर्ने के, रङ्ग रमाइलो भनेपछि एकदमै मन पर्थ्यो।
ए हजुर।
अनि त्यसपछि पढ्न एकदमै सोखिन, पढ्नको लागि चाहिँ एकदमै पढ्छु भन्ने उसलाई चाहिँ जहिले पनि भन्थ्यो। एसएलसी पास गरेपछि साइन्स लिएर पढेको मेरो नानी, अनि त्यही पढाइको सिलसिलामा चाहिँ 3.5 तल्ला माथिबाट खसेको हो कि ऊ, अनि हात खुट्टा फ्र्याक्चर भएको थियो होइन।
ए कहाँ इन्डियामा?
होइन घरमै होस्टेलमा बुटोल बसेर पढ्दाखेरि। अनि त्यसपछि 6 महिनासम्म बेडमा राखेर नानीलाई हामीले चाहिँ अब दिसा पिसाब गर्न पर्थ्यो त्यति बेला होइन, उहीँ उ गरेर त्यस्तो गरेर बच्चाको हात खुट्टा फ्र्याक्चर भएर छतबाट खसेको, कपडा उठाउन जाँदाखेरि हुरी हावा आएको रहेछ रातिको टाइममा, अनि कपडा निकाल्छु भन्दाखेरि एकैचोटि तल खसेछ कि नानी चाहिँ।
के भएर लड्यो रहेछ? होइन होइन, के भएर लड्या रहेछ भन्न खोजेको? ए हजुर।
त्यसरी लडेर त्यस्तो भएर हामीले कति दुःख गरेर त्यो नानीलाई कसरी बचाएको हो के। एक दिन पनि मेरो दिदी भिनाजु यिनी बच्चाहरू छोडेर घर छोडेर हिँड्नुहुन्थेन, तर त्यो नानीको लागि काठमाडौँ गएर मेरो भरोसामा राख्नुहुन्थेन कि।
इन्डियामा यस्तो लिएर आइदिनु अथवा यस्तो खानेकुरा लिएर आइदिनु केही हुन्थ्यो त्यस्तो अर्डर?
त्यस्तो यही नै चाहिन्छ मलाई भन्ने त्यस्तो माग केही पनि हुन्थेन छोरीको कहिल्यै पनि। आफ्नो छोरीछोरीलाई त अब त्यहाँ सरकारी सिएसडीमा कुन मिठो खानेकुरा पाइन्छ बच्चाहरूले खाने बिस्कुटहरू होइन, मैले त्यो कोकोनट भन्ने बिस्कुटको प्याकेटै लिएर आउँथेँ, त्यो बिस्कुट मन पर्थ्यो छोरीलाई। त्यहाँबाट अरू यो नम्किनहरूमा अलिक पिरो नुनिलो यस्तो चिज मन पर्थ्यो छोरीलाई, यस्तो गुलियोहरू चिजहरू मन पर्थेन, प्रायः जस्तो पिरो नुनिलो चिजहरू मन पराउने। त्यसो भएर मैले त्यस्तो नम्किनको प्याकेटहरू लिएर आउँथेँ वहाँबाट, त्यो खान्थिन्। त्यस्तो दिएपछि खुसी हुन्थिन् तिनीहरू।
अब केही दर्शकहरूले त हामीलाई गाली पनि गर्नुहुन्छ होला यस्तो दुःखको बेलामा, न्याय पनि नपाएको बेलामा चाहिँ अलिकति रमाइलो कुरा भनौँ अथवा चाहिँ बाल्यकालको कुरा सोध्यो भनेर, त्यसको लागि हामी क्षमा पनि चाहन्छौँ। जस्तै मम्मी रुन थाल्नु भएपछि मैले कुरा बदलेँ पनि, यो अन्तर्वार्तामा चाहिँ सकेसम्म हामी आँसु नआओस् अथवा आँसु नदेखाओस् भन्ने पनि चाहन्छौँ, किनभने धेरै आँसु बगिसकेको छ मम्मीको। मम्मीलाई सोधौँ केही, जस्तै अब हुन्छ नि अब मतलब छोरीको बिहे हुनुभन्दा अगाडिसम्म चाहिँ एकदम रमाइलो गर्ने के गर्ने पनि जस्तो लाग्छ सुस्मिताको टिकटकहरू यताउति हेर्दाखेरि पनि होइन। तपाईँले अहिले सम्झिँदाखेरि चाहिँ सबभन्दा रमाइलो गरेको अथवा चाहिँ खुसीको पल सुस्मितासँगको
मलाई त आफ्नो ड्याडी चाहिँ 24 साल सर्भिस कम्प्लिट गरेर आउनुभयो होइन। अनि त्यसपछि
भने कुन साल थियो?
कुन साल भन्नाले 72 सालमा आउनुभएको पेन्सन चाहिँ।
ए हजुर,
अनि त्यसपछि हाम्रो चाहिँ 25औँ एनिभर्सरी थियो।
ए हजुर,
एकदमै मैले भुल्नै नसक्ने चाहिँ नानीलाई एनिभर्सरी त सधैँ मनाइदिने, नानीले थाहा भएदेखिबाट जहिले पनि आफ्नो ड्याडी घरमा आएको बेलामा होइन एनिभर्सरी चाहिँ एकदम सरप्राइज हुन्थ्यो कि हाम्रो बर्थडे एनिभर्सरी चाहिँ एकदम सरप्राइज मनाइदिने नानीले। अनि त्यो 25औँ एनिभर्सरी चाहिँ यति मैले जिन्दगीभर भुल्न सक्दिनँ होइन। त्यो बच्चाले मैले चाहिँ माथिल्लो तल घर बनाएर पुरा सामानहरू डेकोरेसन गर्न सकेको थिइनँ। त्यो दिन यति याद आउँछ मलाई, दिनभरि त्यो बच्चाले आफ्नो साथीहरूलाई भनेर हुन्छ कि आन्टीहरूलाई भनेर हुन्छ कि एकदम घरहरू डेकोरेसन गरेर सफा गरेर बेलुकी चाहिँ एनिभर्सरी मनाउने एकदम हतार हतारमा गरेर उसले चाहिँ एनिभर्सरी मनाउने प्लान गरेको रहेछ। अनि त्यसपछि चाहिँ आफ्नो साथीहरूलाई बोलाएर, मेरो साथीहरूलाई, डेडीको साथीहरूलाई बोलाएर, वल्तिर पोल्तिरको आन्टी अङ्कलहरूलाई बोलाएर, दिदी बहिनी सबैजनालाई बोलाएर डेडी मम्मीको एनिभर्सरी मनाउने भनेर त्यो मनाएको पल चाहिँ मैले एकदम जिन्दगीभर बिर्सिन सक्दिनँ होइन।
हजुर,
नानीले भन्थ्यो मम्मी 35 वर्षको पनि यस्तै गरेर मनाउने हो होइन, अब 5-5 वर्षमा चाहिँ हजुरको र ड्याडीको एनिभर्सरी यस्तै भव्य तरिकाले मनाउने हो भन्थ्यो।
5-5 वर्षमा।
अनि त्यसपछि चाहिँ ठुलो मम्मी ठुलो ड्याडीको 25 वर्ष त गयो मम्मी, अब 35 वर्ष पुग्न थाल्यो। त्यो चाहिँ ठुलो मम्मी ठुलो ड्याडीलाई पनि मैले चाहिँ यस्तो भन्ने कि एक दिन के भन्यो भने ठुलो मम्मीलाई पनि यस्तै ब्राइडल मेकअप गरेर सिँगारेर कस्तो देखिनुहुन्छ होला 35 वर्षको एनिभर्सरी ठुलो मम्मी र ठुलो ड्याडीको यस्तो तरिकाले मनाउने हो मम्मी भनेर मसँग कुरा गर्थ्यो कि उसले। अनि त्यसपछि हजुरहरूको पनि मनाउने हो, 5-5 वर्षमा मनाउने हो भन्थ्यो। त्यो त हाम्रो सपना अब अधुरो भयो होइन, त्यो पल पनि हामीले अब कहिल्यै पाउन सक्दैनौँ।
ठिकै छ मम्मी। अनि बुवाले चाहिँ सुस्मितासँग सबभन्दा रमाइलो खुसीको पल कुन सम्झिनुहुन्छ? अब धेरै छ होला छन त, त्यो मध्ये अहिले सम्झिँदाखेरि चाहिँ।
नै मैले पनि अहिले आएर त त्योभन्दा पहिला त कति पनि थिएँ होइन, कहीँ सँगै घुम्न पनि गइन्थ्यो। चारजना परिवार पेन्सन आएपछि कहिले बुटवल आउने, कहिले कहीँ घुम्न जाने, सँगसँगै जाँदाखेरिमा आज यस्तो के खान मन लाग्छ लु मेरो छोराछोरीलाई जे खान मन लाग्छ जुन होटलमा जाने हो तिमीहरूले जहाँ भन्छौ त्यहीँ लान्छु मैले भनेर लिएर आएको थिएँ म। पेन्सन आएपछि बुटवल आउँदा घुम्न आएको थियौँ चारजना भएर।
हिमाचल आउँदाखेरि
हिमाचलमा हुँदाखेरि ए उहाँ जाँदाखेरि इन्डियामा हुँदाखेरिमा त्यसरी घुम्न पनि गइयो सिमलामा होइन। सिमलाको बजारमा घुमियो, त्यहाँबाट त्यहाँ के खाने भन्दाखेरिमा मोमो खाने भन्ने कुरा भयो। मेरो छोरीलाई मोमो मन पर्थ्यो, त्यहाँबाट मोमो खाइयो, एकदम मिठो लाग्यो, एकदम टेस्टी हुँदो रहेछ यहाँको मोमो भन्ने। मोमो भन्दा नि सुप एकदम टेस्टी क्या त्यहाँको। छोरीलाई अमिलो पिरो यस्तो मनपर्ने होइन, त्यो खाइयो। त्यहाँबाट त्यहाँ पनि त्यसरी नै घुमेर हिमाचल प्रदेशमा हामी जस्तो अहिले मेरो साथीहरू 7-8 जना मेरो पल्टनको साथीहरू आउनुभएको थियो। त्यहाँ पल्टनको जन्मदिन थियो, त्यसमा मैले मेरो छोराछोरी र यिनलाई म छुट्टी आउन त पाइनँ, अरू कोही मेरो नजिकको साथीसित मगाएर त्यहाँ त्यो पल्टनको जन्मदिन मनाएको थियौँ हामीले। एकदम रमाइलो भएको थियो पल्टनभित्र पनि, बाहिर पनि घुमाएको थियौँ। त्यसरी आएर फेरि पेन्सन आएपछि बुटवल घुम्न आइयो। बुटवल घुम्न आउँदा नि त्यही के खाने त भन्दाखेरिमा आज पिज्जा खाने भनेर भनिन् छोरीले। छोराले के खाने भन्दा मैले त मोमो खान्छु भन्यो। त्यसरी नै फेरि चारजना होटलमा बसेर पहिला मिठाईको आइटमहरू खाइयो होइन, जे जे मन लाउँछ त्यो खानेलाई मनपर्ने त्यो खाइयो। त्यसपछि फेरि छोराले मोमो खाने भन्यो, मैले नि मोमो खान्छु भने। त्यहाँबाट छोरीले पिज्जा खान्छु भने, सबैले त्यो खाएर फर्कियौँ। त्यहाँबाट यो एनिभर्सरी पनि एकदम आतुरी आतुरीमै अब त्यही छोराछोरीको सल्लाहले दुईवटा सानसाना भए पनि आपसमा सल्लाह गर्ने, यसरी एनिभर्सरी मनाउने हो मम्मी ड्याडीको भन्ने त्यस्तो गरेर मनाइयो। मनाइसकेपछि छोरीले भन्थिन्, हजुरहरूलाई हामीले अहिले त केही पनि कमाएको छैनौँ, भोलि पर्सि अब अर्को एनिभर्सरीमा 35 वर्षको एनिभर्सरीमा म पनि कमाउने हुन्छु ड्याडी, भाइ पनि त्यतिखेर केही न केही गरेर पैसा कमाउँछ, त्यतिखेर त बाजा बजाएर एनिभर्सरी मनाउने, हजुरहरूलाई एउटा गाडी ल्याइदिन्छौँ हामी दुइटाले, भोलि मेरो छोराले गर्ला त्यो दिदी र आफूले सल्लाह गरेको कल्पना भनेर यही सोचेर बस्छु।
बुवालाई बोल्न पनि गाह्रो भइरहेछ अझै, अब त्यो आफ्नो ठाउँमा छ होइन। र अब हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जस्तै अब मम्मीलाई चाहिँ म एउटा दुईवटा मात्रै प्रश्न सोध्छु। जस्तै अघि नै तपाईँले योभन्दा अगाडि भिडियोमा पनि दर्शकहरूले हेरिसक्नु भएको छ, अब यो पिज्जा अरू के मनपर्छ छोरीलाई भन्नुभएको थियो होइन। मतलब खानेकुरा बनाउने खानेकुरामा अथवा चाहिँ आफैले बनाएर खानेकुरामा चाहिँ के मन पराउँथ्यो उसले,
आफैले बनाएर खानेमा
अथवा तपाईँले बनाएकोमा?
मैले घरमा बनाउने चिजमा चाहिँ उसलाई मैले बनाएको केक एकदमै मनपर्ने होइन। अनि चाहिँ मम्मी हजुरले केक बनाइदिनु न, के हजुरले बनाएको केक एकदम मिस गर्छु मैले खानालाई भनेर भन्थ्यो। अहिले इन्डिया जाँदाखेरि पनि मैले लास्ट टाइममा गाडी बुटोलबाट छुट्ने बेलामा चाहिँ केक बनाएर खुवाएर पठाएको थिएँ मेरो छोरीलाई होइन। त्यो अन्तिमै भयो। अहिले उहाँ हेटौँडा हुँदाखेरि पनि मम्मी मलाई त हजुरले बनाएको केक खान मन लाग्छ, आएपछि त केक बनाइदिइहाल्नुपर्छ हजुरले मलाई भनेर भन्थ्यो कि उसले। त्यो पनि अधुरो भयो होइन हाम्रो छोरीको लागि। अब हामीलाई त जिन्दगीभरिको सम्झना नै छ। र मलाई चाहिँ बाबु नानी साना त थिए, ठुलो हुँदै जाँदाखेरि एकचोटि हामी हिमाचल जाँदाखेरि जब छोराछोरी ठुला हुँदो रहेछन् एकदम साथी जस्तो हुँदो रहेछ कि, बच्चामा चाहिँ बच्चै भयो, ठुलो भएपछि एकदम साथी जस्तो के। अनि घुम्न जाँदा मैले एकदमै एकदमै मिस गर्ने एकदम रमाइलो पल भनेको मलाई हिमाचल जाँदाखेरि यति खुसी के, तिनी बच्चाहरू साथी जस्तो भएर यस्तो खाम मम्मी, यस्तो गरौँ मम्मी, यस्तो गरौँ मम्मी, यस्तो किनौँ मम्मी भन्ने है। अब सधैँ काखमा लिएर हिँड्न पर्ने छोराछोरीलाई होइन, तर त्यति बेला जाँदाखेरि चाहिँ हातमा डोराएर होइन साथी जस्तो भएर अब हामी जत्रो जत्रै हुन थालिसकेको लगभग एकदमै कि त्यो पल चाहिँ मैले कहिल्यै बिर्सिन सक्दिनँ।
तपाईँहरूलाई डोर्याएर लिएर जानुभयो होला।
र मैले अहिले पनि एकदम हामी चाहिँ 10 वर्ष अगाडि होला सायद, नानी चाहिँ त्यति बेला 14-15 वर्षको थियो होला होइन, बाबु चाहिँ अलि सानै थियो, 10-12 वर्षको थियो होला त्यति बेला।
कति वर्ष अगाडि जानुभएको थियो हिमाचल चाहिँ? ए हजुर।
अनि के कति खुसी के सानो बच्चा लिएर हिँड्न र ठुलो भएपछि छोराछोरी लिएर हिँड्दा छुट्टै रमाइलो पनि हुँदो रहेछ, एकदम साथीहरू जस्तो। त्यो कहिल्यै भुल्न सक्दिनँ मैले। अब यस्ता पलहरू त कति छन् कति छन् के, एकदम जिन्दगीभरिको लागि यादगार छ हाम्रो लागि होइन। हरेक पलको मिस गरिरहन्छौँ हामीले, यस भनेर साध्य पनि छैन। आज जन्मेदेखिबाट अब 25 वर्ष 24 वर्ष पुरा भएर 25 वर्ष लाइन छोरी, त्यो पलसम्म त हाम्रो लागि त कति छन् कति छन् होइन एकदम।
जस्तै साइन्स पढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूसँग सल्लाह गर्नुभएको थियो कि सुस्मिताले के थियो?
हजुर, सल्लाह गरेरै उसले चाहिँ साइन्स पढ्ने भनेर साइन्स पढ्दै थियो। 11को लास्ट एक्जामको दिन ऊ लडेर चाहिँ त्यस्तो भइसकेपछि हामीले चाहिँ परिवार बसेर सल्लाह गर्दाखेरि अब चाहिँ साइन्स नपढाउने नानीलाई भोलि बिहान गाह्रो हुन्छ भनेर अनि उसले चाहिँ सिए पढ्छु भनेको थियो। अनि फेरि साथीहरूसँग सल्लाह गरेछन् र एकदम एकदम छिटो डिसिजन लिएर उसले चाहिँ होटल म्यानेजमेन्ट पढ्ने भनेर भन्यो। उसको इच्छालाई चाहिँ हामीले कहिले पनि नकारेनौँ कि उसले जे पढ्छु भन्छ जे गर्छु भन्छ त्यो गराउँथ्यौँ कि हामीले, किनकि मोरी मोरी पल पल बचाएको थियौँ कि हामीले, पटक पटक, एकचोटि होइन दुईचोटि होइन कि अब दुईचोटि त छतबाटै लड्यो कि मेरो बच्चा, तर भगवान्ले बचाइराख्नु भएको थियो कि उसलाई।
जस्तो
भगवान् किन हो थाहा भएन मलाई पनि होइन। मैले अहिले पनि रात दिन म यही सोध्छु कि त्यो अपराधीले कुन दिन पाप गरेको थियो, त्यसको वंशलाई चाहिँ नाश गर्न मेरो छोरी जन्मिएको रहेछ। मैले यही भनेर चित्त बुझाउँछु कि आज मेरो छोरीलाई हेटौँडामा बिहा भयो कि कति केटाहरू माग्न आएको थिए, मेरो छोरीलाई उहाँ बिहा भयो, हामीले बिहा गरेर सबै राजी भएर दियौँ कि कसैलाई पनि टाढा छ भन्ने त सबै फ्यामिलीलाई थियो मनमा होइन। फेरि पनि केटा गतिलो छ भनेपछि ठिकै छ, अमेरिका अस्ट्रेलिया होइन, हेटौँडा त हो नि, दिउँ केही फरक पर्दैन भनेर दियो। सायद अचानक त्यो जुर्यो, कति राम्रो छ भनेको थियो कि हेराउँदाखेरि।
तपाईँले कुरा निकालिहाल्नुभयो, मैले प्रश्न सोध्न चाहेँ। जस्तै सुस्मिताले केटा मन पराएको थियो कि अथवा तपाईँहरूले मन पराएर ठिक छ भनेर भन्नुभयो?
होइन, हामीले नै केटा खोजेर माग्न आउनुभयो है। एकजना भाइले त्यही कुरा लिएर आउनुभयो। कुरा लिएर आइसकेपछि चाहिँ हामीले नानीलाई भनेर अनि त्यसपछि नानी र अब ज्वाइँलाई अब भेट गराएर कुराकानी गरेपछि नै अब चाहिँ तिमीले हाम्रो इच्छा पुरा गर्यौ, अब तिम्रो इच्छा तिमी आफैले पुरा गरौली भनेर भन्थेँ मैले। र मैले गर्न मेरो नानीको लागि चाहिँ मेरो नानीको इच्छा पनि थियो र मैले पनि र मेरो परिवारको पनि छ। हाम्रो परिवार भनेको खालि दिन दुखीमाथि नै सेवा गर्ने के त्यस्तो टाइपको हो कि कसैको दुःख देख्न नसक्ने होइन, यस्तो खालको छ हाम्रो परिवार। र भोलिको दिनमा चाहिँ हामीले त्यो गर्छौँ पनि।
हुन्छ बुवा, अब हामी कुराकानीको एकदमै अन्त्यमा छौँ र बुवासँग छोटोमा प्रतिक्रिया लिन चाहन्छौँ। जसले यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूको सुस्मिताको बारेमा हामीले धेरै कुरा गऱ्यौँ होइन, बाल्यकालदेखि अहिलेसम्मको। जसले भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई केही मनमा कुरा केही छ भने छोटोमा आफ्नो प्रतिक्रिया राखिदिनुहोस्।
भिडियो हेर्ने सबै दाजुभाइ दिदीबहिनी बाबुआमा, नेपालको सबै 3 करोड जनतालाई नै म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मेरो छोरीको हत्या भएको पनि आज 45 दिन भयो। अहिलेसम्म आजभन्दा पहिलाको भिडियोहरू पनि सबैले हेरिरहनु भएको छ। कति ठाउँबाट फोन पनि आइरहेछ। त्यो भिडियो एक फेर होइन, दुई फेर होइन, जतिखेर पनि त्यही हजुरको छोरीको भिडियो मात्रै हेर्न मन लाउँछ, त्यही नै हेरिरहेछौँ भनेर भन्नुहुन्छ। र उहाँहरूले अझै पनि त्यही मेरो छोरीको भिडियो नै हेरिरहनुहुन्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। र अरू त के भनौँ।
कुराकानीका लागि दुवैजना आमा बुवालाई धेरै धेरै धन्यवाद। र तपाईँहरू जस्तो आमा बुवा हुनु पनि आम नेपालीका लागि, आम विश्वकै लागि ठुलो कुरा हो। तपाईँ अनुशासनमा रहेर काम गर्नुभयो, तपाईँको बोली व्यवहारहरूबाटै थाहा हुन्छ होइन। र यति भन्दै हामीले यो विशेष भिडियो तयार पार्यौँ सुस्मिताको बाल्यकालदेखि अहिलेको अवस्था के थियो, उनको व्यवहार आनी बानी के थियो, उनमा केमा रुचि थियो भन्ने कुरा गऱ्यौँ। भिडियो हेरिदिनु भएकोमा आम दर्शकहरू तपाईँलाई धेरै धेरै धन्यवाद। हामी अरू भिडियोहरू, अरू फलोअप भिडियोहरू लिएर पनि आउनेछौँ, हेर्दै गर्नुहोला। धन्यवाद।